3 करोड नेपालीका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सबैभन्दा बढी अपमानको सामना अहिले गर्न परिरहेको छ। सार्वभौम सदनबाट विश्वास प्राप्त गरेर सम्माननीय बने पनि जनताको मान पाउनबाट भने चुक्दै गएका छन्। प्रधानमन्त्री ओली सत्तामा जति घेरिएका छन्, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह पनि उत्तिकै घेरिएका छन्। प्रधानमन्त्री ओली र मेयर बालेनबीच राजनीतिक तुस देखिए पनि अहिले दुवैको समस्या उस्तै देखिएको छ। मेयर बालेन ठेगान लगाएकोमा एमाले जन उत्सव मनाइरहँदा ओली ठेगान लगाएकोमा उनका विरोधीहरू उत्सव मनाइरहेका छन्। क्रेजका भोगी यी दुई पात्र पछिल्लो समय आफ्नो जनमत गुमाउनतर्फ उन्मुख छन्। यी दुई बीच मात्र एक समानता छ, दुवै आफूलाई लोकतन्त्रका महाराजा सम्झिन्छन्। प्रधानमन्त्री ओली र मेयर बालेनको सङ्कट मिले पनि कङ्ग्रेसको किचलोले ओलीको सरकार जोखिममा पर्ने देखिन्छ। उपमेयर सुनिता डङ्गोलको असहयोगले मेयर बालेन शाह अप्ठ्यारोमा पर्दैछन्। हुन त राजनीतिमा बलियाले राज गर्ने र कमजोर शासित हुने राजनीतिक धर्म नै हो। सत्ता सम्हालेको 8 महिनामा धेरैले सक्तो सराप गरे पनि प्रधानमन्त्री ओली राजनीतिक रूपमा नेपाल विद्युत प्राधिकरणका कुलमान घिसिङलाई हटाउनेदेखि मेयर बालेन शाह तह लगाउनसम्म सफल भएका छन्। तर सत्तामा भने उनलाई सत्ता साझेदार दलहरूले नै असफल करार गराइरहेका छन्। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले काँध हालेका ओली अहिले उनकै प्रहारमा दैनिक परिरहेका छन्। सफल बनाउन हिँडेका गगन थापा नै अहिले ओलीलाई असफल करार गराइरहेका छन्। बस गगन थापाले अब सार्वजनिक मञ्चबाटै राजीनामा माग्न मात्र बाँकी छ। कङ्ग्रेस एमाले बीचको पछिल्लो टकरावको चर्चा केही समयपछि गरौँला। अहिले मेयर बालेनको प्रतिष्ठा जोडिएको महानगर समेत सत्ता समीकरणको शिकार बनेको छ। 9 दिनपछि आज हाजिर भए पनि मेयर बालेन शाहको राज चलेको महानगरमा अहिले वडाध्यक्ष र कर्मचारीकै मिलेमत्तोमा मेयर बालेनलाई नै पाखा लगाउने तमासा चलिरहेको छ। आफूलाई सिंगम सम्झिने महानगर प्रहरी प्रमुख राजु पाण्डेलाई नै हटाउन कर्मचारी युनियनले माग गरेका छन् भने प्रशासकीय अधिकृत सरोज गुरागाईले चाहे अब उनी हट्नेछन्। त्यसो त घुस लेनदेनको भिडियो बाहिरिएपछि सुशासन समितिले नै सीसी क्यामेरा नै हटाउने निर्णय गर्यो। अहिले महानगरको विवादलाई मेयर बालेन विरुद्धको अभियानका रूपमा छेड्न खोजेको देखिन्छ। महानगरको कर्मचारी संगठनले दलबलमै प्रशासकीय अधिकृत गुरागाई भित्राउँदा नै तालचा र ढोका फोडिएको थियो। महानगरीय प्रमुख प्रहरी प्रमुख पाण्डेमाथि उपमेयर सुनिता डङ्गोल नै जाई लागेकी थिइन्। त्यस प्रकरणबाट मेयर बालेनलाई दबावमा राख्न सकिने निष्कर्ष निकाल्दै महानगरको एउटा तब्का मेयर बालेनमाथि अहिले पनि आक्रामक छ। राजनीतिको आडमा महानगर प्रमुखमाथि कु गरेकै शैलीमा अहिले भट्टाभट निर्णय भइरहेका छन्। रक्षात्मक बनेका मेयर बालेनले अहिले आफ्ना स्वकीय र नगर प्रहरी प्रमुख राजु पाण्डेको फुली जोगाउन नसक्ने अवस्थामा पुगेको देखिन्छ। अब चर्चा गरौँ प्रधानमन्त्री ओली सङ्कटको। 8 महिना अघि केपी शर्मा ओली र आरजु राणा देउवाको रसायनले बनेको यो समीकरण अहिले पनि त्यही रसायनकै कारण टिकेको छ। अहिले अराजकता मौलाउनुको कारणदेखि राजावादी सलबलाउनुको कारणसम्मलाई कङ्ग्रेसजनले ओलीको कार्यशैलीकै उपज भनेको छ। गगन थापा, शेखर कोइरालाले त मुख फोरेरै ओली बेकामे भएको निष्कर्ष निकालिसके। देउवा र आरजु पनि ओलीको सत्तामा देखिएको बल मिचाइबाट सन्तुष्ट छैनन्। पूर्व राजा ज्ञानेन्द्र शाह भारतदेखि तीनकुने प्रकरणसम्म आइपुग्दा कङ्ग्रेसको एउटा तब्का राजनैतिक कोर्स करेक्सन गर्नेतर्फ उन्मुख छ। खास अहिले देउवा ओली सन्तुष्ट देखिन्नन्। जब देउवा रिसाउँछन् तब ओलीले सत्ता हस्तान्तरणको भाका सम्झाउँछन् र आफ्नो इमान्दारिता प्रस्तुत गर्छन्। अहिले परराष्ट्र मन्त्री आरजु नै प्रधानमन्त्री ओलीसँग आजित भएको चर्चा छ। भारतसँग सम्बन्ध सुधार गराउने उनको चाहना ओलीकै कारण झन्झन अप्ठ्यारोमा पर्दैछ। बङ्गलादेशलाई नाकाबन्दी गरेको भारतले अहिले शेख हसिना फर्काउन चाहेको देखिन्छ भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चाहे नेपालमै रहेका पूर्व राजालाई सत्तामै पुर्याउन बेर नलाग्ने चर्चा पनि चलिरहेको छ। आजको कार्यक्रममा हामीले प्रधानमन्त्री ओलीको सङ्कट र काठमाडौँ महानगरका प्रमुख बालेनका दुःखबारे चर्चा गरिरहेका छौँ। स्थानीय र केन्द्रको टसलले निम्तिएको सङ्कट अहिले दलीय प्रतिनिधित्व गरेर जितेका वडाध्यक्ष र स्वतन्त्र जितेका मेयर बालेनबीच टकराव चलिरहेको छ, जहाँ उनीहरू एकले अर्कालाई खुइल्याउन मात्रै लागि परेका छैनन्, एकले अर्काका भ्रष्टाचारको पोल खोल्न पनि तम्सिएका छन्। वडाध्यक्ष खेम तिवारी र महानगरका प्रवक्ता नवीन मानन्दरले 5-5 करोड घुस मागेको भिडियो मेयर बालेनकै सचिवालयबाट बाहिरिएपछि अहिले कङ्ग्रेसका वडाध्यक्षहरू दबावमा परेका छन्, जहाँ महानगरभित्रको आर्थिक चलखेल समेत अहिले दोषारोपणमै केन्द्रित बनेको छ।
जनप्रतिनिधि भएर बोर्डमा बस्दाखेरि चाहिँ सबै सहजता हुन्छ, जनप्रतिनिधिभन्दा बाहिर गइसकेपछि थुनिएपछि कुरा फेरिन्छ। हाम्रो बोर्डमा कुनै पनि समस्या छैन। अस्तिकै हेर्नु न, एउटा फुटेज आएछ 17 सेकेन्डको, 5-5 करोड रुपियाँको
त्यो के हो? त्यो लेनदेन 5-5 करोड लिने दिने कुरा भएको थियो भन्ने यस्तो कुरा
त्यो गलत ढङ्गबाट समाचार सम्प्रेषणबाट त्यो बैठक हाम्रो, त्यो हामीले ज्ञापन पत्र दिन गएको, तपाईँलाई मसँग फोटो पनि छ यसको।
के भएको त्यो बताउनुहोस् त।
त्यो ज्ञापन पत्र दिन गएको काठमाडौँ महानगरपालिकाको प्रमुखको कार्यालयको कोठा हो त्यो, त्यहाँ कतै कतै बसेर गरेको होइन छ, हामीसँग फोटै छ यो।
मतलब सबै जनप्रतिनिधि ज्ञापन पत्र बुझाउन गएको।
तपाईँलाई फोटो हेर्न चाहनुहुन्छ भने फोटो पनि हेर्न सक्नुहुन्छ।
ए यो तपाईँहरू सबै गएर गएको त्यहाँ,
यो कोठा यही हो, ब्यालेन पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तर त्यहाँ ब्यालेनलाई हिडन गरेको अवस्था छ,
मतलब बालेनलाई चाहिँ छोपेर अरू देखाइयो
छोपेर हामीलाई मात्रै देखाएको अवस्था छ। राम्रोसँग हेर्नु, यसमा सबैजना छ। यो हो नि पिक्चर।
सबै जनप्रतिनिधि।
हामी ज्ञापन पत्र दिन गया हो नि, हामी कोही नचाहिने काम गर्न गएका हो नि। मात्र हामीले एउटा मात्र एजेन्डा खोजेको थियो कि अब निकासा निकाल्नुपर्छ र कार्यकारिणीको विषयमा स्पष्ट बोल्नुपर्छ, त्यो कार्यपालिकाबाट निर्णय गरौँ भनेर हामीले ज्ञापन पत्र दिन गएको हो। र ज्ञापन पत्र दिँदै गर्दाखेरि उहाँले के भनेको थियो भन्दाखेरि, यहाँ कसैलाई अलमलमा नपार्नुहोस्, कसैले बोल्यो भन्दैमा पैसा लिएका हुँदैनन्, हामीलाई पनि पैसा दिन्छु भनेको अवस्था छ, तर हामीले त पैसा लिएछन्, हामी त्यो पैसासँग कुरा गरेका छैनौँ। आज 1.5 वर्ष भइसकेको छ, हामी त्यसपछि उहाँसँग टचमा पनि आएको छैनौँ। मान्छे पीडितले सबैलाई म यो गरिदिन्छु भन्ने कुराहरू गर्छ नि त।
काठमाडौँ महानगरपालिकाका प्रवक्ताले नै मेयर बालेनको बदनाम गरेर हिँडेपछि अहिले उनी नवीनलाई हटाउने कारणको खोजीमा छन्। जहाँ बालेन निकटहरू नै दलीय आक्रमण रोक्न रासोपाबाट निर्वाचित भएकी रोजिना श्रेष्ठलाई प्रवक्ता बनाउने विषयमा छलफल चलाइरहेका छन्। कङ्ग्रेस एमालेको दुई तिहाईको शक्ति सन्तुलन मिलाउने ल्याकत कोहीसँग छ भने ती हुन् गगन थापा। आफ्ना सभापति शेरबहादुर देउवादेखि प्रधानमन्त्री ओलीकै मन जितेर विश्वास आर्जन गर्न सफल भएका गगन थापा गठबन्धनको तालमेल मिलाउने भूमिकामा अग्रणी स्थानमा छन्। सरकारमाथि शङ्का हुँदा चिन्ने उनै गगन थापालाई पछिल्लो समय भने प्रधानमन्त्री ओलीको कार्यशैली चित्त बुझिरहेको छैन। पछिल्लो केही दिन यता लगातार जसो प्रधानमन्त्री ओलीको शैलीमाथि उनले प्रश्न उठाइरहेका छन्, जहाँ आज पनि उनले सरकारले अपेक्षाकृत रूपमा काम गर्न नसकेको स्वीकार मात्र गरेनन्, राजनीतिक संयन्त्रले भनेको कुरा सरकारले टेर्ने नगरेको भन्दै असन्तुष्ट पोखे। यति मात्र होइन, बिड तातेर मात्रै केही नहुने र तापकै पनि तात्नु पर्ने रहेछ भन्दै प्रधानमन्त्री ओलीमाथि गगन थापाले यसरी कटाक्ष गरेका छन्।
जुन गतिमा सरकारले काम गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा हो, त्यो गतिमा काम भने हुन सकिरहेको छैन। म अहिले एउटा जिम्मेवारीमा छु, संयन्त्रको जिम्मेवारी। कहिलेकाहीँ साथीहरूलाई के लाग्छ फेरि भने संयन्त्र भनिसकेपछि यसैले सबै कुरा गर्छ। यसबाट पनि तपाईँहरू कम्तीमा मेरो क्षेत्रको साथीहरू क्लियर हुनुपर्छ। यो सरकारले गर्ने काम सरकारले गर्नुपर्छ। हेर्नुहोस्, यो संयन्त्रले गर्ने भए यो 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 नियुक्ति, सरुवा, बढुवा यस्तो काम पनि त्यो राजनीतिक संयन्त्रले गर्छ अथवा गर्नुपर्छ भन्ने ठान्यौँ भने त यो त डेमोक्रेटिक गभर्मेन्टै भएन नि। गभर्मेन्टको काम गभर्मेन्टले गर्ने हो, प्रधानमन्त्रीको काम प्रधानमन्त्रीले गर्ने हो, मन्त्रीको काम मन्त्रीले गर्ने हो। यो संयन्त्रको काम के हो भने यो सरकारले लिने जुन दिशा हुन्छ, गति हुन्छ, खास गरी सुधारको जुन बाटोहरू छ त्यसको नीतिगत विषयहरूमा हामीले बल पुर्याउने। त्यसैले यो बेलामा यो मान्य सम्माननीय केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार जो हाम्रो जोइन्ट सरकार छ, यो सरकारले ठिक बाटो समातोस् भनेर त्यहाँ बसेर सुझाव दिने, त्यसका निम्ति मद्दत गर्ने कामहरू हामीले गरिरहेका छौँ, गर्ने कोसिस गरिरहेका छौँ। तर अल्टिमेटली कुरा के रहेछ भने म त त्यही कुरा बुझ्यो, यो बिँड तातेर केही हुँदो रहेछ, तापकै तात्नुपर्छ। जिम्मा लिएको तापकै तात्यो भने बल्ल परिणाम आउँछ, नभए चाहिँ हामीलाई हुटुटी हुने, आज यो काम गर्नुपर्छ भन्ने हुने, यो काम गर्नुपर्छ। म त 18 घन्टा 20 घन्टा काम गर्न तयार हो, 18 घन्टा 20 घन्टा काम गर्न तयार हो। मैले पार्टीको महामन्त्रीको रूपमा मेरो काम छ, म त्यो काम गरिरहेको छु। सरकारमा बसेको साथीहरूले पनि त्यो 18-20 घन्टा काम गर्नुपर्ने हुन्छ। तर काम के गर्नु पर्यो भने जिम्मा लिएको काम गर्नु पर्यो कि।
विकल्प भनेका नयाँ दललाई गगन थापाकै राजनीतिक एजेन्डाबाट तह लगाउन सकिने नजिरले पनि ओली देउवाको उनले विश्वास जितेका थिए। हक्की स्वभावका थापा आफूले बोकेका मुद्दा कसै गरी पार लगाउँछन्, यही कारण पनि उनले सभापतिदेखि प्रधानमन्त्रीसम्मकै विश्वासता आर्जन गर्न सफल भए, तर हिजो आज उनका सुझाव प्रधानमन्त्रीले सुन्न छाडेका छन्। यही कारण प्रधानमन्त्री ओलीसँग उनको दूरी बढ्न थालेको गगन थापाको पछिल्लो सार्वजनिक मञ्चका भाषणले नै प्रश्न पारिसकेको छ। जहाँ कंग्रेसकै इतर पक्षले पनि लगातार जसो सरकारको भूमिकामाथि प्रतिपक्ष दलभन्दा पनि कडा तवरले प्रश्न उठाइरहेको मात्र छैन, सरकारको नेतृत्वमाथि बिचौलियाको ट्याग भिराएको छ।
अहिलेको देशको परिस्थिति, राजनीतिक परिस्थिति अत्यन्त नाजुक छ। आर्थिक अवस्था मैले भनिरहनु पर्ने अवस्था छैन, झन्झनै तपाईँको दिनानुदिन खराब हुँदैछ। बिचौलियाहरूको बिगबिगी भएको छ हरेक ठाउँमा, हरेक तबकाका बिचौलियाहरू बिगबिगी भएको छ। र अहिले जुन परिस्थिति छ, सरकार नेपाली कङ्ग्रेस र एमालेको नेतृत्वमा नेपाली कङ्ग्रेसको सरकार पनि छ। यो सरकार बनाउँदाखेरि एउटा कल्पना गरिएको थियो, त्यो कल्पना हामीहरूले अगाडि बढाउन सकेको जस्तो देखिएन। त कल्पना के थियो त भन्दा संविधानमा सुधार गर्ने भनेर भनेको छ। संविधान पुनर्लेखन त भनेको छैन, सुधार गर्ने माने त्यसलाई अवलोक माने हेरिकन के के चेन्जेसहरू गर्न सकिन्छ त्यतातिर जाने भनेर भनेको थियो। आज 9 महिना बितिसक्यो, हामीहरूले त्यतातिर ध्यान पुर्याउन सकेको छैन। के केमा संशोधन गर्ने हो त्यो हामी हेरौँ, गरौँ, गर्नै पर्छ। किनभने यो त प्रधानमन्त्रीजीले राष्ट्रमा उभिएर बोलेको कुरा हो, यो मैले त्यसै भनेको कुरा होइन। नेपाली कङ्ग्रेस र एमालेको सहमतिको डकुमेन्ट हो यो। दोस्रो कुरा छ, आर्थिक अवस्था एकदम नाजुक छ देशको, त्यसलाई सुधार गर्दै अगाडि लग्ने, सुधार गर्ने प्रक्रियाहरू अगाडि बढ्यो भनेर अध्यादेश मार्फत तपाईँको अब त ऐन पनि आयो, हुन्छ कि भन्ने आशा छ। कतिको हुन्छ हेरौँ, कि त्यहाँ पनि फेरि बिचौलियाहरूकै खेल छ कि।
प्रधानमन्त्री ओलीकै कारण नतिजा दिन नसकिएको कंग्रेसको गुनासो, उता कंग्रेसलाई रिझाउँदा रिझाउँदै आफू बदनामित हुन परेको एमालेको गुनासो छ। पछिल्लो नजिर हेर्ने हो भने कंग्रेसले सत्तामा रवि लामिछानेको मुद्दा बलियो बनाउँदा उनी जेल पुगे। रवि लामिछाने जेल पुग्दा आक्रोश र बदनामित भने सिङ्गो एमाले भएको छ। जहाँ रवि लामिछाने समर्थकदेखि रासोपा सिङ्गो पार्टी प्रधानमन्त्री ओली विरुद्ध आक्रोशित छ। यति मात्र होइन, केही समय अघि मात्रै छोरा जस्तो मानेका प्रधानमन्त्री ओलीले आज सत्ता स्वार्थका लागि उनलाई जेल पुर्याउन समेत बाध्य भएका छन्। जहाँ एमालेकै नेताले पनि कंग्रेसको मुद्दामा होमा हो मिलाउनु पर्ने दबावको महसुस गरेकै छन्। गठबन्धनमा एमालेका मन्त्रीको शैली कंग्रेसलाई मन परेको छैन, कंग्रेसका मन्त्रीको कार्यशैली एमालेलाई मन परेको छैन। फलत दुई दल बीच बेमेल यसै कारण पनि बढ्दै गइरहेको छ।
कार्यशैलीको कारणले होला, उहाँको झट्ट हेर्दा इन जेनरल पब्लिकले हेर्दाखेरि एक्सनमा तदारुकतामा अलिक कमी हो कि भन्ने फिलिङ चाहिँ भइरहेको पनि छ। त्यसैले त्यस्ता कुराहरूमा उहाँले सुधार गर्नुपर्छ। किन गृह प्रशासन भनेको तत्क्षण तत्काल निर्णय गरेर होइन, अब तपाईँ आदेश दिएर सम्भावित दुर्घटनाहरू हुनबाट जोगाउने नै हो होइन। त्यस कारणले त्यस्ता कुराहरूमा अलिकति उहाँको तदारुकतामा अलिक कमी भयो कि भन्ने प्रश्न छ। यद्यपि पनि तपाईँको चाहिँ यत्तिकै कारणले अब पुरा असक्षम भयो, अब केही साथीहरूले भन्नुभयो संसदमा पनि आवाज उठाउनु भयो, राजीनामा दिनुपर्छ भन्ने तहका कुराहरू आए, यो तहसम्म चाहिँ पुग्नु पर्दैन।
प्रधानमन्त्री ओलीको अलोकप्रियता बढ्दा सत्ताका लागि सिँढी दिएको कंग्रेसले आफू बदनामित भएको महसुस मात्र गरेको छैन कि भारतसँग दूरी बढेको पनि प्रष्ट देखिन्छ। जुन केही दिनअघि थाइल्यान्ड भ्रमणका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवालाई समेत पन्साएर ओलीसँग मात्रै गरेको एकान्त भेटले पनि बल पुर्याएको छ। गभर्नर नियुक्ति समेत अहिले कुन दलले पाउने भन्नेमा कंग्रेस एमाले बीच विवाद छ, जहाँ आफू अनुकूलको राख्न खोजेका प्रधानमन्त्री ओलीले आफ्नो अडान कङ्ग्रेससँग छाडेका छैनन्। जहाँ यी र यस्तै पद लेनदेनले दुई दलबीच विवाद बढ्दै जाँदा ढिला चाँडो अर्को सरकारको विकल्प राजनीतिक जानकारहरूले देखिरहेका छन्। दलहरूबीच हिजोका दिनमा भएका टुटफुट पनि यही भागबण्डा र लेनदेनकै मुख्य कारक थिए।
एउटा सम्भावना चाहिँ यिनीहरूको लेनदेनमा अलिकति कन्फ्लिक्ट भइसकेको जस्तो लाग्छ मलाई विभिन्न पदहरूमा। अहिले मैले गभर्नरकै नियुक्ति, अन्य पदहरू नियुक्ति पनि अब अहिले संवैधानिक पदको कुराहरू आउँछ, यिनीहरूको जटिलताहरू यहाँ देखिया छ। किनभने हिजोको द्वन्द्व पनि त्यही हो। तपाईँले अल्टिमेटली झगडा पोलिटिकल पार्टीको कहीँ छ भने पद लेनदेनमा हो। त्यसले गर्दा ओलीजी आउनुभयो, अहिले राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति भएको छैन, त्यहाँ ओलीजीले आफ्नो स्ट्यान्ड पोइन्ट अफ राख्नुभयो, समितिले निर्णय गर्न सकेका छैन भनेपछि कुचकुच हुँदैछ। अब यस्तै कारणले झगडा हुने कुरा हुन्छ। त्यसले गर्दा मैले के भने अहिले तपाईँले यो जियो पोलिटिक्सले पनि दुईवटा कुरा के भने अब यो विकल्प त छ नि त, शेरबहादुर र ओली मिल्दा पो त विकल्प नहुने त, शेरबहादुरले 5 मिनट छोड्ने बित्तिकै विकल्प त अर्को सरकार हुने छ नि त, त्यो सम्भावना नै छ। अब मैले अब देउवाजी चाहिँ एक खालको मानसिकतामा हुनुहुन्छ, देउवाजीकाबाट त्यो मेसेजहरू लिकेज भएको छैन, उनका असन्तुष्टिको कुरा लिकेज भएको छैनन्, उनले जहिले पनि ओली र म साथी एक भनेर भनेका छन्, तर पनि कहीँ न कहीँ व्यवहारमा अन्य पार्टीका कुरा गर्दाखेरि सम्बन्ध सहज ढङ्गले जान्छ जस्तो मलाई लाग्दैन। मैले यति दिनमा भनेर म घोषणा गर्न सक्दिनँ होइन, तर के हो कुछ कुछ यी नियुक्तिहरू अहिले महत्त्वपूर्ण नियुक्तिको कुरा छ, त्यो महत्त्वपूर्ण नियुक्तिमा तीव्र राजनीतिकरण भने यसले पोलिटिकल डिबेटहरू ल्याउँछ, डिस्प्युटहरू ल्याउँछ, त्यो भनेको सरकार परिवर्तन हुनसक्छ।
कङ्ग्रेसको अधिकांश तब्का नै यति बेला प्रधानमन्त्री ओली विरुद्ध रुष्ट देखिन्छ, तर ओली र देउवा बीच भने अहिलेसम्म देखिने ढङ्गको फाटो आएको देखिन। केही दिन अघि मात्रै पनि देउवाले सत्तामाथि शङ्का नगर्न भन्दै पुरा कार्यकाल यो सरकार जाने भन्दै ओलीलाई ढाडस दिएका थिए। ओलीले पनि बारम्बार समयमै सत्ता हस्तान्तरण गर्छु भन्दै देउवालाई भरोसा दिलाइराख्ने प्रयास गरिरहेका छन्। देउवाको ढाडसले बल मिलेर पनि होला सरकार तलमाथि हुनेमा प्रधानमन्त्रीलाई कुनै शङ्का छैन। फलत सत्तादेखि प्रतिपक्ष हुँदै राजावादी र नागरिक स्तरबाटै घेराबन्दी बढ्दा पनि उनी सरकार पूर्ण चलाउन पाउनेमा निर्धक्क देखिन्छन्।
अहिले केही मान्छेहरूले सौख जस्तो भएको छ, तिनीहरू पनि थाके। अब यो सरकार बन्नै नदिन कोसिस गर्दै थिए, बन्दैन भन्दै थिए, विश्वासको मत प्राप्त गर्दैन भन्दै थिए। झन्डै 2/3 त नेकपा एमाले र नेपाली काङ्ग्रेससँग मात्रै छ, बहुमतको कुनै कमी छैन। दुईटा पार्टीले सङ्कल्प गरेका छन् कि हामी चुनावसम्म सँगै जान्छौँ, चुनावलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउँछौँ र त्यसपछिको परिस्थिति कस्तो बन्छ विचार गरौँला। अहिले स्थिरता, स्थायित्व, सुशासन र विकास यी चिजका लागि हामी एकजुट हुन्छौँ भनेर दुईटा पार्टीले अठोट गरेका छन् भने यो सरकार ढल्ने त कुरा छोडिदिनुहोस्, हल्लिने पनि हुँदैन, यो हल्लिँदा पनि हल्लिँदैन। अब केही मान्छेहरूमा अलिकति भ्रम हुन सक्दछ। त्यो भ्रम अनुसार जनमतले केही गर्न नसक्ने, चुनावमा जान नसक्ने, चुनावबाट केही गर्न नसक्ने एक थरी तत्त्वहरू छन् जो आगजनी गरेर, मान्छे मारेर, ढुङ्गा हानेर, तोडफोड गरेर, औषधि कारखानाहरू तोडफोड गरेर, आगो लगाएर व्यक्तिका अरू घरहरू, व्यवसायहरू अनि सञ्चार माध्यमहरूका कार्यालयहरू तिनीहरूमा तोडफोड गरेर, व्यक्तिका घर जलाएर यस्तो वितण्डा मचाएर परिवर्तन ल्याउँछौँ भनेर 2-4 हजार मान्छेहरूको वितण्डा।
यद्यपि अहिले नेपाली कङ्ग्रेस ओलीलाई प्रधानमन्त्रीबाट हटाए जनताको आक्रोश कम हुने, राजावादी रोकिने र भारतलाई रिझाउन सकिने बुझाइका कारण ओली विरुद्ध कङ्ग्रेसका धेरै तब्काहरू बोलिरहेको छ। यता माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पटक पटक देउवालाई सत्ता यात्राको अफर नगरेका पनि होइनन्, तर भू राजनीति र आन्तरिक राजनीति आफू अनुकूल नबनेको देउवाको निष्कर्ष छ। तर ओलीको बोली केही नरम भए पनि 9 महिना समय सरकारको नतिजा ननिस्किएपछि कङ्ग्रेस थप दबावमा देखिन्छ। केही समयदेखि मौन देखिएका प्रचण्डले समेत राष्ट्रिय राजनीतिको गाँठो संसदीय अभ्यासबाट फुकाउनु पर्ने र कङ्ग्रेसले नै नेतृत्व गर्नुपर्ने भन्दै बुढा नीलकण्ठलाई सन्देश पठाएका छन्। तर ओली विरुद्ध जे जस्तो तत्त्व लागे पनि खने पनि उनी देउवाको आड र भरोसा रहन्जेल सत्तामा सुरक्षित हुनेमा दुई मत छैन। हवस् त, आजका लागि एबीसी चेक सकियो। मेनुका श्रेष्ठ बिदा हुन्छु। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।